दर्शकबिन, यतिखेर भूपेन्द्रले आफ्नो श्रीमतीलाई त्याग्नुपर्ने भएको छ। हो दर्शकबिन, विगतका दिनहरूमा अरूको कुरा सुनेर त्यति धेरै आफूलाई माया गर्ने, साथ सपोर्ट दिने श्रीमती भुन्टीलाई घरबाट निकालिदिएको कुराहरू हामीलाई सर्वविदितै छ। तसर्थ यतिखेर भुन्टीले अंश मुद्दा हालेर यतिखेर भूपेन्द्रसँग डिभोर्स गर्ने र आफ्नो हक अधिकार लिएरै छाड्ने भनेर अदालतमा मुद्दा हालेकी थिइन्। तसर्थ यतिखेर अंश मुद्दा हालेपछि भूपेन्द्रको सम्पूर्ण घर परिवारले भुन्टीलाई अंश नदिइकन बिना रित्तो हात पठाएर डिभोर्स मात्र गर्छु भनेर सोच विचार गरेका थिए। तसर्थ भुन्टीको मितिनी सुकुमायाकै कारणले यतिखेर भुन्टीले सम्पूर्ण हक अधिकार पाउने भएकी छिन्। हो दर्शकबिन, भुन्टीको रूप धारणा गरेर भुन्टीको घरमा प्रवेश गरेर भुन्टीको मितिनी सुकुमायाले सबैले सबक सिकाउँदै सबुत प्रमाणहरू जुटाएर यतिखेर अदालतमा मुद्दा चलिरहेको छ। तसर्थ भूपेन्द्रले भुन्टीलाई केही पनि अंश नदिइकन डिभोर्स गर्छु भन्ने खालका कुराहरू र अरू केटाहरूसँग लागेर मलाई डिभोर्स गरेर अंश लिन खोजेको भन्ने कुराहरू अदालतमा राखेपछि अदालतले विचाराधीनको लागि एक साताको लागि मुद्दा सारिएको थियो। तसर्थ यतिखेर भने भूपेन्द्र र जेरी मिलेर भुन्टीले अंश मुद्दा फिर्ता नलिएमा र अदालतमा मुद्दा नै लडेर यो अंश लाने कुरा पक्का भइसकेपछि भुन्टीलाई नै सिद्धाउने मार्ने योजना जेरी र भूपेन्द्रले फोन कलमा कुरा गरिरहेका थिए। त्यति नै बेला भुन्टी बनेर बस्दै आएकी सुकुमायाले ढोकाबाट फोनमा यो सबै कुराहरू रेकर्ड गर्छिन्। तसर्थ ढोका खोलेर भूपेन्द्रले हेर्दा रेकर्ड गरिरहेको दृश्य देखेपछि भूपेन्द्र भने छाँगाबाटै खसेको जस्तो दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शकबिन, हात जोडेर खुट्टा समातेर आफ्नो श्रीमती भुन्टी भनेर खुट्टामा कति गिडगिडाए भूपेन्द्रले, प्रहरी सामु नलानु, यो कसैलाई नभन्नु, मैले त्यसको जेरीको लैलैमा लागेर यस खालको कुराहरू गरेँ, अब म यस खालको कुराहरू गर्दिनँ भनेर धेरै अलप बिलाप गरे भूपेन्द्रले। तर भुन्टीले भने सुनेनन्, किनभने विगतका दिनहरूमा पटक पटक गल्ती गरेर पटक पटक माफी दिँदा पनि भूपेन्द्र नसुध्रिएपछि यो अब सुध्रिनेवाला छैन भनेर प्रहरी बोलाएर जेरी र भूपेन्द्रलाई यतिखेर प्रहरी हिरासतमा हालिदिएपछि भुन्टीको मुद्दा भने झन् लम्बिएको छ। तर उता भुन्टी भने आफ्नो काम गर्ने म्याडमको घरमा ट्युसन पढाउनको लागि म्याडमले घरैमा मास्टर बोलाएको छ भने उता टोकले र भुन्टी दाजुबहिनी एउटै घरमा यतिखेर जागिर खाइरहेकी छिन् र काम गरिरहेकी छिन्। हो दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त? अब भुन्टीले पाउनुपर्ने सम्पूर्ण हक अधिकार त पक्कै पनि पाउने भइसकेका छन्, किनभने भुन्टीको मितिनी सुकुमायाले सम्पूर्ण हक अधिकार दिलाउने जस्तो सम्पूर्ण प्रमाणहरू सबुतहरू सङ्कलन गरिसकेका छन् र अदालतमा पनि यो सबै कुराहरू पुर्याइसकेको अवस्था छ। तसर्थ अब भुन्टीले केस जित्ने पक्का भइसकेको छ। अब भूपेन्द्र जेलबाट छुटेपछि या नछुट्दै पनि अब भुन्टीले सम्पूर्ण आफ्नो हक अधिकार पाउने छिन् र भूपेन्द्रसँग डिभोर्स गर्नेछन् भन्ने हामीलाई लागिरहेको छ। दर्शकबिन, के होला त भन्ने विषयमा यो सम्पूर्ण जानकारीहरू थाहा पाउनको लागि आज राति आउने भुन्टी सिरियल एपिसोडको प्रतीक्षा हामीले पक्कै पनि गर्नुपर्ने हुन्छ। दर्शकबिन, तपाईहरुलाई पनि भुन्टी सिरियल कस्तो लाग्छ? यदि तपाईहरुलाई भुन्टी सिरियल मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरुको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।